नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले भाडा खाने नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटारमा रहेको छ। 4.5 आना दुई दाममा बनेको 14 बाई 14 पिल्लर प्रयोग गरेर राम्रो बलियो हिसाबले बनेको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 23वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 3 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। एक फ्ल्याटमा यहाँहरूले 6वटा रुम पाउन सक्नुहुनेछ भने दुईटा परिवारलाई दिने हिसाबले एउटा फ्ल्याटमा दुईवटा किचन पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले वाटरप्रुफ काठ युज गरेर टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर भित्रभरिकै ठुलो खालको आकर्षक राम्रो डिजाइनमा बनेको मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ यहाँहरूले। यदि तपाईँहरू यस्तै राम्रो नयाँ भाडा खाने घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य हामी अन्तिममा राखिदिनेछौँ। अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यो साइडमा स्लाइडिङ गेट पाउन सक्नुहुन्छ भने तिनतिर छोडेर निकै नै ओपन स्पेस पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले ठुलो खालको गाडी पार्क गर्न सक्नुहुन्छ भने यो साइडमा पनि यहाँहरूले एउटा सानो गाडी पार्क गर्न सक्नुहुन्छ भने यता कोर्नरमा सानो मिनी गार्डन राखेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले मजाले 6-7वटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। बाहिरपट्टि ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यहाँहरूले सुर्की डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, माथि पार्किङको माथिल्लोपट्टि पनि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा लगाएको पाउन सक्नुहुन्छ भने यो भर्याङ पनि यहाँहरूले 15-16 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुन्छ भने यो साइडमा पनि यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। सिधै तपाईँहरूलाई माथि देखाउनेछु, सेम ग्राउन्ड फ्लोर र माथि सेकेन्ड फ्लोरसम्म यहाँहरूले सेम रुमको साइजहरू पाउन सक्नुहुनेछ। आउनुहोस्, भर्याङमा यहाँहरूले राम्रो खालको ग्रिनरीहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो भर्याङको साइड साइडमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ राम्रो खालको डेडिकेट प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसाको काठको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने फर्स्ट फ्लोरमा पनि सेम साइजको रुमहरू रहेको छ। यो साइडपट्टि यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुन्छ भने यो साइडमा पनि एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले साइडमा प्यानलिङ प्लस सिसाको काठको पार्केटिङ पाउन सक्नुहुनेछ। यो सेकेन्ड फ्लोर रहेको छ भने यो देब्रेपट्टि साइडको बेडरुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले एउटा किचन रुम पाउन सक्नुहुन्छ भने यो किचन सेलफमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ भने मुनिको र्याकहरू बनेको छ। यो किचन रुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुन्छ भने यो किचन रुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले 10 बाई 11को रुम पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले ग्रिन कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने मुनि प्यान युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि फराकिलो नै पाउन सक्नुहुनेछ भने यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूले 10 बाई 11को रुम पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले लाइट ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ। माथि सिलिङमा व्हाइट कलर लगाएको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एक फ्ल्याटमा यहाँहरूले जम्मा 6वटा कोठा पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमहरूको दृश्य पनि देखाउन गइरहेका छौँ। यो एउटै फ्ल्याटमा यहाँहरूले यो साइडमा 3वटा, उतापट्टि साइडमा यहाँहरूले हेरिसक्नुभयो। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा जाली खापाहरू लगाएर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै एउटा kitchen room plus dining hall एउटै बनाएको पाउन सक्नुहुन्छ भने यो किचन सेलफमा ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुन्छ भने मुनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यतापट्टि भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने 10 बाई 11 11.5को रुमहरू पाउन सक्नुहुनेछ भने यो रुममा चाहिँ यहाँहरूले क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ भने सरसफाइ गर्न चाहिँ बाँकी रहेको छ। यदि तपाईँहरू भाडा खाने खालको घर खोजीमा हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। 3 फ्ल्याट भाडामा लगाउन सक्नुहुनेछ यहाँहरूले। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम फराकिलो पाउन सक्नुहुन्छ भने साइड भित्तामा क्रिम कलर लगाएको पाउन सक्नुहुन्छ। यो रुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुन्छ भने बाहिरपट्टि बार्तालीमा यहाँहरूले टफिन ग्लास लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुन्छ भने राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुन्छ। धाराको सामानहरू पनि ब्रान्डेड कम्पनीको युज गरेको पाउन सक्नुहुन्छ भने यो भाडामा दिनको लागि यहाँहरूले प्यान युज गरेको पाउन सक्नुहुनेछ। यो एक फ्ल्याटमा यहाँहरूले जम्मा 6वटा रुम पाउन सक्नुहुन्छ भने एक फ्ल्याटको यहाँहरूले 30,000 भाडामा लगाउन सक्नुहुनेछ। यो तिनवटा कोठा यहाँहरूले 15,000मा लगाउन सक्नुहुन्छ भने उतापट्टि यो साइडको तिनवटा रुमलाई यहाँहरूले 15,000 गर्दाखेरि एक फ्ल्याटको यहाँहरूले जम्मा 30,000मा लगाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेको छौँ। यो घरबेटी बस्ने फ्लोरमा यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको राम्रो नयाँ घर रहेको छ। 4.5 आना दुई दाममा बनेको घर रहेको छ भने यो 4 तले घर रहेको छ। यो टप फ्लोर रहेको छ भने यो फ्लोरमा यहाँ घरपट्टि आफू मजाले बस्न सक्नुहुनेछ भने यो फ्लोरदेखि माथि चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। भित्रपट्टिबाट भर्याङ लगाएको पाउन सक्नुहुनेछ भने भर्याङको अगाडि भित्र छिर्ने ठाउँमा पनि राम्रो सेपमा डिजाइन गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि सामानहरू राख्नको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो साइडमा भित्रभरिको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने मुनि सामानहरू सजाउन सक्नुहुनेछ। साइड साइडमा यहाँहरूले सामानहरू राख्न सक्नुहुनेछ भने बिचमा यहाँहरूले टिभी राख्न सक्नुहुनेछ। माथि फल सिलिङ बत्ती कलर लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइडभित्रमा पनि रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो दुईवटा रुमलाई एउटा नै बनाएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो साइडमा पनि फल सिलिङ झुमरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ भने यो पूर्वी दक्षिण साइडपट्टि यहाँहरूले किचन डाइनिङ हल बनेको पाउन सक्नुहुनेछ भने साइडमा राउन्डिङ राम्रो खालको डिजाइन लगाएर र्याकहरू बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। सामानहरू सजाउनको लागि डबल झ्याल राखेको पाउन सक्नु यहाँहरूले भित्रपट्टिबाट पनि यहाँहरूले खोल्न सक्नुहुनेछ भने यताबाट पनि खोल्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले चिज राख्ने स्पेस पाउन सक्नुहुनेछ भने माथि सामानहरू राख्नको लागि राम्रो खालको वाटरप्रुफ प्रयोग गरेर सिसाहरू युज गरेर राम्रो डिजाइनमा बनेको र्याक पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि भाँडा धुने डबल बेसन राखेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। माथि फल सिलिङ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बार्तालीमा टफिन ग्लास लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने यतापट्टि हातमुख धुने बेसन पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ भने धाराको सामानहरू पनि ब्रान्डेड कम्पनीको प्रयोग गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि कम्बोर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ। माथि सावर राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुन्छ भने टाइलमा पनि राम्रो खालको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न यहाँहरूले नभुल्नुहोला। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ भने 4.5 आना दुई दममा बनेको हालसालै फिनिसिङ भएको घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले राम्रो खालको कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले कर्निस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो मास्टर बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट बाहिरपट्टि कौसीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुन्छ भने बर्तालीमा टपिङ ग्लासहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले यतापट्टि एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ।
यतापट्टि हातमुख धुने बेसन राखेको पाउन सक्नुहुन्छ भने मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ। यतापट्टि कम्बोर्ड फिट गरेको पाउन सक्नुहुन्छ भने राम्रो खालको टाइलहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरूसँग जोरपाटी, दक्षिण ढोका, नारायणटार, पत्रखेलतिर 4 आना 3.5 आना जग्गा छ भने जग्गासँग जग्गा दिएर पैसा थप गरेर सट्टपट्ट गरेर पनि यहाँहरूले लिन सक्नुहुनेछ। मुनिको 3 फ्ल्याट भाडामा दिएर यो माथिल्लो टप फ्लोरमा आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। तलदेखि माथिसम्म नै यहाँहरूले भर्याङको साइड रेडिमेड प्यानलिङ गरेको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठकै रेलिङ पाउन सक्नुहुनेछ। यो भर्याङ छप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुन्छ भने यो राम्रो डिजाइनमा टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। छत यहाँले निकै नै खुला पाउन सक्नुहुन्छ भने यतापट्टि साइडमा यहाँले कपडाहरू धुनको लागि एउटा धारा प्लस 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। यो माथिपट्टि साइडमा पनि यहाँहरूले निकै नै ओपन स्पेस खुल्ला पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ भने 4.5 आना दुईदामा बनेको 4 तले 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 32 फिट चान्चुन पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने राम्रो खालको ढुङ्गा टालेर सुर्की डिजाइनहरू निकालेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले टफन ग्लासहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूलाई 23वटा रुम पाउन सक्नुहुनेछ भने मुनि 3 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर राम्रो खालको भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। ग्रेनाइट टाइलहरू युज गरेर भित्रभरिकै ठुलो खालको यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरूसँग जोरपाटी, नारायणटार, दक्षिण ढोका, अत्तरखेलतिर 4 आना, 4.5 आना, 3.5 आना जग्गा छ भने जग्गा दिएर पैसा थप गरेर पनि यो घर लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 50 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।